बेला मिडियामा बोल्न भनेपछि हुरुक्कै हुने समिक्षा अधिकारी किन तर्किँदैछिन् मिडियाबाट? के समीक्षाले गरेकी छिन् ठूलो गल्ती? स्वागत छ दर्शकवृन्द यस विशेष रिपोर्टमा। कृपया भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। गायिका समिक्षा अधिकारीको सांगीतिक यात्रा त्यति लामो भइसकेको छैन। उनी सांगीतिक क्षेत्रमा उदाउँदैछिन्। समीक्षालाई मात्र छोड्ने हो भने मनोरञ्जन क्षेत्रमा उदाउँदै गरेका जति कलाकारहरू छन् जो मिडियाबाट टाढा हुन खोज्दैछन्। बरु धेरैभन्दा धेरै मिडियामा आफ्नो अन्तर्वार्ता आओस् र आफूलाई धेरैभन्दा धेरै दर्शकले चिनुन् भन्ने भावना हुन्छ। तर समिक्षा भने मिडियासँग बोल्न डराइरहेकी छन्। उनलाई पछिल्लो केही महिना यता मिडिया फेस गर्नु छैन। मिडियामा बोल्नै परे पनि समिक्षा आफ्नो गीतको बारेमा मात्र प्रश्न गर्न लाउँछिन्। यसै साता उनले गाएको एउटा गीत रिलिज कार्यक्रममा पनि उनले गीतको मात्र प्रश्न गर्न आग्रह गरेकी थिइन्। कार्यक्रमको म्यासेजमै बाहिरको प्रश्न नगर्न भनेको थियो। यसअघि कुनै पनि गीत फिल्मको प्रेस मिटको निमन्त्रणामा यस्तो खालको आग्रह गरेको हुँदैन थियो। यो कार्यक्रममा समीक्षाले पत्रकारलाई 2 घण्टा कुराएकी थिइन्, तर गीतको लिपसिङ सकिने बित्तिकै आयोजकले पनि थाहा नपाउने गरी कार्यक्रमबाट निस्किएकी थिइन्। आखिर मिडिया फेस गर्न किन डराइरहेकी छिन् त समिक्षा? के सांगीतिक क्षेत्रमा समिक्षा र पल शाहको सम्बन्धको बारेमा चलेको गसिप सही हुन् त? सांगीतिक क्षेत्रमा पछिल्लो समय पल र समीक्षाको सम्बन्धका बारेमा अनेक हल्लाहरू सुनिन थालेका छन्। त्यसैमा समिक्षा मिडिया फेस गर्न डराउनुले बजारमा चलेको गसिपलाई मलजल पुग्न थालेको छ। पल र समिक्षा एक स्टार र फ्यानको सम्बन्धमा रहेको बताए पनि उनीहरूको सम्बन्ध पछिल्लो समय स्टार र फ्यान भन्दा माथिको रहेको हल्ला सांगीतिक क्षेत्रमा आगोसरी फैलिएको छ। मिडियालाई घन्टौं कुराएर कार्यक्रमबाट निस्किएपछि समीक्षाको बानीलाई लिएर केही सञ्चारकर्मीले मिडियासँग तर्किन थालिन समिक्षा भन्ने शीर्षकका गसिप बनाए। त्यसपछि समीक्षाले उक्त कार्यक्रमको बारेमा सफाई दिँदै लामो स्टेटस पनि लेखिन्। मिडियासँग तर्कनु पर्ने कुनै कारण नै थिएन, छैन। जति कामको लागि मलाई बोलाइएको हो त्यो सकिएपछि स्टुडियोमा पुग्नै पर्ने थियो, त्यसैले म निस्किएकी हुँ। त्यहाँ मिडियाका साथीहरू बोलाएको कुरा मलाई थाहै थिएन। काम सकियो, म अर्को कामका लागि निस्के, भएको यति हो। अहिले मिडियासँग तर्केको या समय नदिएको भनेर किन यसरी आरोप लगाउनु भयो मैले बुझ्न सकेकी छैन। मैले जानेर बुझेर मिडियासँग तर्केको भए आरोप पनि सहन्थ्यो होला। परिस्थिति त्यस्तै पर्यो, म त्यहाँबाट निस्किनु नै गल्ती भयो। त्यो गल्तीको यस्तो ठुलो सजाय किन? मलाई एकदमै गाह्रो भइरहेछ, कसरी सम्झाउँ अब? सत्य कुरा भन्दा भन्दै पनि किन यसरी कन्ट्रोभर्सी सुरु गर्नुभयो? मलाई किन यस्तो गर्नुभयो? मैले अझै बुझ्न सकेकै छैन। स्टेटसमा समीक्षाले अर्को रेकर्डिङको लागि निस्किएको भए पनि समीक्षाले मिडिया सामु केही लुकाउन खोजेको हुन् कि भन्ने भान भएको छ। सांगीतिक क्षेत्रमा चलेको हल्लालाई पन्छ्याउन समिक्षा मिडियाबाट बच्न खोजेकी छन्, तर सत्य धेरै लुक्दैन। कुनै न कुनै दिन समिक्षाले यस विषयमा बोल्नै पर्ने हुन्छ। हेरौँ समीक्षाले कहिलेसम्म यो गसिपबाट आफूलाई बचाइराख्नेछिन्।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
उहाँ त के भन्छ नि त्यो नेपाली एउटा टिपिकल शब्द छ क्या, ज्याप्रो भन्छ नि, उहाँ त्यस्तै हुनुहुन्छ है, होइन? यस्तो मजाले के अरे हुन्छ नि त्यो आफै हेर्नुहुन्छ क्या, मैले सिकाएको डान्स स्टेपहरू सिकाएको आफै हेर्नुहुन्छ। मैले भयो भन्दा पनि होइन यार यहाँ अलिकति कम भएछ, म फेरि नाच्छु भने फेरि जानुहुन्छ क्या, इनर्जी त्यही आइरहन्छ फेरि होइन। चार पाँचपल्ट टेकिँदा नि होइन म फेरि आफै के, उहाँ आफै तातिनुहुन्छ। त्यो भएर चाहिँ एकदमै खुसी लागेको थियो मलाई। म त लागेको थिएँ कि म पनि बडै इम्प्रेस भएको थिएँ क्या यो कुरोमा चाहिँ।
मै सोध्छु है।
हजुर।
काशिषले अब हुन्छ नि लाइक यति धेरै म्युजिक भिडियो आइरहेछ, कम्पिटिसन पनि उत्तिकै छ होइन। अब यो गीतको मार्केट चाहिँ के कस्तो होला, किनभने ब्याक टु ब्याक हाम्रो पलजीको गीत ट्रेन्डिङमै हामी देखिरहेको छौँ, स्टिल अहिले पनि ट्रेन्डिङमै, हिजो भर्खरै मात्र गीत आएको भिटामिन you पनि Trending number 14मा छ, अहिले 14मा छ, कतिको यो टप छ?
हस्, thank you, thank you. 14मा छ हजुर।
होइन, अब आफूले गरेको काम अब सबैलाई लाग्छ राम्रै होस्, त्यो माथि पल्जी नै हुनुहुन्छ खेल्नु भएको पनि होइन। अब आशा छ सबैले मन पराइदिनुहुन्छ, हामीले त मिहिनेत गरेको हौँ होइन। अब के थाहा अब के अरे कस्तो हुन्छ त्यो त दर्शकहरूको हातमा छ। अब भोलि दिउँसो 4 बजे हिरो हिरोइन गीत दिपिका म्युजिकको युट्युब च्यानलमा चाहिँ आउँदैछ होइन। हेरिदिनु होला, के कस्तो छ, अब हाम्रो काम कस्तो छ, कमेन्ट गरिदिनु होला, मन पऱ्यो भने सेयर गरिदिनु होला, राम्रो नराम्रो के हो कसो सबै भनिदिनु होला होइन। त्यसमा चाहिँ हामी फेरि पनि नेक्स्ट प्रोजेक्टमा त्यसलाई अलिक सुधार्ने कोसिस गर्नेछौँ होइन। त्यही हो।
पललाई मैले हजुरलाई सोद्धा हजुरको यो छ नि लकडाउन भएर यति धेरै म्युजिक भिडियो आएको छ, यति धेरै तपाईँको एउटा ट्रोल पनि बनेको थियो, लाइक तपाईँले त्यो ट्रोल हेर्नुभयो कि भएन?
हेरेँ मैले,
कुन चाहिँ होला गेस गर्नुभयो मैले भनेको?
हेरेँ मैले।
आजको यस्तो बोरिङ दिन छ किन होला भन्दाखेरि पलजीको म्युजिक भिडियो नआएर होला भन्ने आएको थियो कि।
त्यो राम्रो वेमा हो भने त राम्रो हो होइन, त्यसको लागि thank you. यस्तो अब जति गीत आए पनि होइन सबलाई मन पराइदिनु भएको छ, कुनै पनि भ्युज कम भएको कुनै पनि भिडियो छैन होइन। जति भिडियो आयो ट्रेन्डिङमा छ या नभए मिलियन मिलियन क्रस भ्युज छ, यसको लागि thank you. अब सायद त्यो ट्रोलहरू चाहिँ राम्रो वेमा नै बनाउनु भएको थियो होला होइन। आज उठ्ने बित्तिकै यसो आँखा खोलेर हेरेको त भिडियो आएछ भन्ने थियो, के के हुन्थ्यो होइन। त्यो देख्दा चाहिँ आफूलाई खुसी लाग्थ्यो, अब आछ राम्रो छ होइन। फेरि न छ्या भन्नु लायकको भिडियो छैन होइन। जस्तो अब समीक्षाकै कुरा गरौँ, अस्ति भर्खर पिपलबाट आयो होइन, त्यसलाई एक महिनामै होइन लगभग 35-40 लाखले हेरिदिनु भएको छ होइन।
एकदमै 30 लाखले हेर्नु भएको छ, 3 विक्स भयो।
30 लाखभन्दा क्रस भइसक्यो, 35 लाख ए 3 हप्तामा। अनि त्यो भएपछि त हामीलाई एकदम झन् ऊर्जा लाग्छ नि त कि तपाईँ मेरो प्रत्येक गीतलाई हेर्दै नहेरिकन होइन, जति गर्दा पनि त्यो 1 लाखमा पनि भ्युज नपुग्ने भएको भए चाहिँ मैले काम गरेको काम थिएन होइन।
एक्ज्याक्टली,
सो जस्तो हिजो एक दिन अगाडिको भिटामिन युको कमीले रिलिज भयो बेलुका 4:45मा, अहिलेसम्म ट्रेन्डिङ 14मा छ होइन। अनि राम्रो भ्युज छ भनेपछि त रेस्पोन्स राम्रो पाएको छौँ हामीले, त्यही भएर पनि भिडियो काम गरेर हो। तर राम्रो काम चाहिँ गर्छु मैले चाहिँ, राम्रो प्रोजेक्ट गर्छु मैले।
सिलेक्ट गरेर गर्नुभएको।
जसले धेरै काम गर्छ जसको चर्चा भयो उसको चाहिँ बढी चर्चा भइरहन्छ अरे होइन मार्केटमा।
हजुर, राम्रो वेमा भएको राम्रो।
काजेशजी होइन, पलजीसँग चारवटा काम गर्नुको कारण चाहिँ पलजीसँग कतिको काम गर्नु चाहिँ कम्फर्ट बनाउनुहुन्छ हाम्रो पलजीले चाहिँ?
उहाँ त भयङ्कर कम्फर्टेबल हुनुहुन्छ होइन। के अरे यस्तो हुन्छ, हामी गीत आउँदादेखि नै मैले चाहिँ पलजीलाई नै के अरे सोधिरहेको हुन्छु कि पलजी यस्तो गीत छ कसरी गर्ने, आइडिया लिइरहेको हुन्छु, सेयर गरिरहेको हुन्छु होइन, काम कसरी गर्ने, अब हामी कसरी अगाडि बढ्ने भनेर। त्यही भएर चाहिँ जस कम्फर्टेबलै हुन्छ जहाँसम्म लाग्छ। हरेक गीतहरू चाहिँ अगाडि नै हामी कम्पोज नै गर्छौँ होइन डान्सको लागि। अब उहाँसँग डान्सकै अब टिमअप भइरहेको हुन्छ, खुसी लाग्छ। हरेक कुरोमा साथ दिनुहुन्छ उहाँले होइन, यस्तो है काजी यस्तो गरौँ भन्नुहुन्छ उहाँले पनि होइन, रमाइलो भइरहेको हुन्छ काममा, सुटिङमा हर टाइम
पलजीको जहाँसम्म कुरा चाहिँ पलजी आफै पनि कुनै कुनै म्युजिक भिडियोमा गएर आफै एडिटिङमा पनि बस्नुहुन्छ अरे, रातभरि हुन्छ नि, लाइक हो पलजी?
कुनै कुनै होइन, सबैमा बस्छु म।
होइन। उहाँको त्यो बानी चाहिँ एकदम राम्रो छ फेरि, एकदमै मन परेको कुरो हो त्यो चाहिँ, मलाई एकदम मन पऱ्यो। मैले यो चाहिँ हजुरको भनेँ होइन, एकदम राम्रो। हरेक भिडियो मैले 4वटा गरेँ होइन उहाँसँग, हरेक टाइम चाहिँ उहाँले नहेरिकन भिडियो अहिलेसम्म रिलिज भएकै छैन, इभन पोस्टरदेखि लिएर सबै कुरो फाइनल भिडियोसम्म हेर्नुहुन्छ क्या।
आज के हुन्छ
के बलुन चाहिँ
बेलुनै फुट्यो, बेलुन फुट्या फुटै छ।
यो के षड्यन्त्र जस्तो लागिरहेछ यो झस्काउनलाई होइन,
कस्तो सातो गयो भाइ।
ओके।
सातो लगाउनलाई नै तपाईँहरूले चाहिँ यो प्लान गरेर जस्तो लागिरहेछ मलाई चाहिँ। अरू के के छ प्लान तपाईँहरू?
हामीले प्लान चाहिँ गरे होइन, यो चाहिँ गीत सक्सेसै होस् भनेर यो बेलुन चाहिँ पड्किरहेको छ।
मम्मी कस्तो सातो गयो।
अब यो माहौललाई अलिकति रमाइलो बनाउनुको लागि होइन, गायिकाबाट चाहिँ कुनै एउटा गीत चाहिँ समीक्षाले गाएर सुनाइदिनुहोस् न।
एउटा गीत पछिल्लो समय मलाई एकदमै मनपर्ने हाम्रो अर्जुन पोखरेल अङ्कलको शब्द सङ्गीत रहेको नबोली नबोली गीत एकदमै माया गरिदिनु भएको छ। Thank you so much त्यसको लागि। तर कस्तो डर लाग्यो यो बेलुन पड्केर। नबोली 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 डर लाग्यो। सँगै गाउँ है।
ल ल, ओके, रेडी।
ल है। नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी। नबोली नबोली तिमीसँग नबोली दिनै ढल्दैन है मेरो तिमीलाई नहेरी। एकदमै डर लाग्यो।
आहा,
पलजीले पनि टिकटक बनाउनु भएको थिएछ।
र एउटा रिक्वेस्ट गर्छु होला है ल, पिपल गर पनि एउटा
ए ल, नरेश दाईलाई पनि एकदमै
ओ
नर्स खातीजीलाई धेरै मिस गरेको छ हामीले यहाँले।
सम्झिएको छु। हजुर ल, तपाईँले पनि गाउनुपर्छ।
ल
यति माया सोल्टीज्यू सानोलाई गर्छु ल।
ल ल ल ल ल,
यति माया सोल्टीज्यू सानोलाई गर्छु, तिमी मेरो सोल्टीज्यू नभए मै मर्छु। यति माया सोल्टीज्यू सानोलाई गर्छु, तिमी मेरो सोल्टीज्यू नभए मै मर्छु। चौतारीमा सोल्टीज्यू पिपलु बर, तिमी नै हौ सोल्टीज्यू मेरो त को छ र।
उत्तरीमा पलु बर
दाइ पनि डराउनु भयो, म पनि डराएँ।
अब त
म यस्तो राम्रो गीत गाउने मान्छे होइन, बिहान यति प्र्याक्टिस गर्छु म 2-3 घन्टा, तिमी पनि डर लाग्यो किन, कसो चिसोले?
चिसोले होला, चिसोले।
चिसोले पनि भयो, बेलुन